न्यो प्रेतबे चुबेलारे न्योला छाबे नास ढोरे आस्युने सम्मा योला माया टदोले पारी गे।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजना कलाकारहरूलाई। गुरुङ चलचित्र न्हाम्स्यो न्होरीमा समावेश गरिएको गीत ख्वालाबै माया बोलको गीतमा अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्नुभएको थियो। मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ निवासी रजनी तमुस्यो र मादी गाउँपालिका वडा नम्बर 1 खिलाङ निवासी विश्वास तमु, उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिलन डेजी इन्टरनेसनल प्रालीको मुख्य प्रायोजनमा मुनाल फिल्म प्रालीद्वारा सञ्चालित यस रोधी कार्यक्रमको पहिलो ल्होछार ल्होसार विशेष कार्यक्रम 2077 पुष 15 श्रृङ्खला अन्तर्गतको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ। रोधी कार्यक्रममा लोपोन्मुख विभिन्न रैथाने गीतहरू, मौलिक संस्कृतिहरू, थिएटर नृत्यहरूलाई संरक्षण गर्ने उद्देश्यले सञ्चालित यस रोधी कार्यक्रम हो, सञ्चालन गरिएको हो। र आज हामी रोधी बस्नको लागि घाचोक गाउँमा आइपुगेका छौँ।
माछापुच्छ्रे साबिक माछापुच्छ्रे गाविस वडा नम्बर 5 र हाल माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 घाचोक गाउँमा दशैंको कालरात्रिमा सम्पूर्ण गाउँलेहरूले तत्कालीन मुखियाको घरमा गाएर गाउने गीत, जुन गीतलाई ठाडो भाका भनेर भन्ने गर्दछ, सोही गीत आज हामी यो घाचोकको रोधी घरमा प्रस्तुत गर्नेछौँ। यो रोधी घरमा गाउने गीत त होइन, तर आज हामी यो भाकालाई लोप हुन नदिनको लागि रोधी घरमा आज हामी यही भाका गाउनेछौँ, होइन त? हजुर। तसर्थ आज यो गीत गाउनको लागि उपस्थित हुनुभएको छ मेष बहादुर गुरुङ। उहाँ पर्वतीय कृषि सहकारीका अध्यक्ष हुनुहुन्छ, मेष बहादुर गुरुङ। यसैगरी कलाकार हुनुहुन्छ उदिम गुरुङ। यसैगरी चिन बहादुर गुरुङ, मिन बहादुर गुरुङ, उहाँ तमु कलाकार सङ्घका सल्लाहकार हुनुहुन्छ र तारेभूमि होइन, तारेभूमि कृषि फार्म घाचोकका सञ्चालक पनि हुनुहुन्छ हाम्रो मिन बहादुर गुरुङज्यू। उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यसै गरी बेलबहादुर गुरुङ, उहाँ संस्कृतिकर्मी हुनुहुन्छ, उहाँलाई पनि रोधीमा स्वागत गर्न चाहन्छु। यसै गरी जगत गुरुङ, उहाँ कास्की अफसेटका व्यवस्थापक हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छु। यसै गरी गिरीप्रसाद गुरुङ हुनुहुन्छ, गुरुङ फिल्म एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष, तमुधी नेपालका निवर्तमान महासचिव। उहाँ 15 वर्ष जापानमा कार्यरत हुनुहुन्थ्यो र अहिले नेपाल फर्किएपछि पनि आफ्नो पढाइलाई महत्त्वपूर्ण ठानेर अहिले उहाँ मास्टर डिग्री गर्दै हुनुहुन्छ। समाजशास्त्र विषयमा उहाँले थेसिस गर्दै हुनुहुन्छ। उहाँ कला र संस्कार संस्कृतिप्रति अत्यन्तै मोह भएको व्यक्ति हुनुहुन्छ। उहाँकै पहलमा आज हामी यो घाचोक गाउँमा रोधी बस्न आइपुगेका छौँ। तसर्थ उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यसै गरी हामीसँग रोधी बस्नको लागि आउनुभएको छ लमजुङ करापुबाट शिक्षाविद रत्नमान गुरुङज्यू। उहाँ टप्स बोर्डिङ स्कुलका संस्थापक प्राचार्य हुनुहुन्छ। उहाँलाई पनि म यस रोधीमा स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग रोधी बसेर रोधीलाई बुझ्नको लागि र रोधीलाई अध्ययन गर्नको लागि आउनुभएको छ पर्वत पैयुँ खोलाबाट प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यू। उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँ त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोकगीतमा PhD गर्नुहुने प्राध्यापक हुनुहुन्छ। यसै गरी लोकगीतसँग सम्बन्धित उहाँले 8-9 वटा पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ, जस्तै नेपाली लोकगीत, गोपीचन्द लोकनाटक जुन मगर जातिको हो, यसै गरी 10 अवतार बालन भन्ने पुस्तकहरू लगायतका पुस्तकहरू उहाँले प्रकाशन गरिसक्नु भएको छ। उहाँ त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रण कार्यालयको पूर्व डिप्युटी कन्ट्रोलर पनि हुनुहुन्छ। आदरणीय गुरु, मेरो गुरु हुनुहुन्छ प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यूलाई यो रोधी कार्यक्रममा एकदमै धेरै स्वागत गर्न चाहन्छु। र यसै गरी रोधी घर रोस्यो बा बिना र रोस्यो आमा बिना पूर्णता पाउँदैन। त्यसैले आजको हाम्रो रोस्यो बाबा हुनुहुन्छ वरिष्ठ संस्कृतिकर्मी ओम बहादुर गुरुङ। ओम गुरुङ, उहाँलाई रक्षा गुरुङ भनेर बढी चिनिने भएको हुनाले म रक्षा गुरुङ ले नामले नै उहाँलाई पुकार्न चाहेँ। आजको हाम्रो रोस्यो बा रक्षा गुरुङलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छु र उहाँलाई फुलमालाद्वारा स्वागत तथा सम्मान गरिदिनु हुनको लागि म यस रोधी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु। र यसै गरी आज हामीसँग रोधी बसेर रोधीलाई बुझ्न र अध्ययन गर्नको लागि पाल्नुभएका हाम्रा मेरो गुरु प्रोफेसर डाक्टर कुसुमाकर न्यौपानेज्यूलाई पनि फुलमालाद्वारा स्वागत तथा सम्मान गरिदिनु हुनको लागि म व्यवस्थापक रोधी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको हाम्रो यो रोधीमा रोधी बस्नको लागि लमजुङ मालिङ गाउँबाट पाल्नु भएको छ कलाकार, गीतकार, गुरुङ चलचित्रका निर्माता हुनुहुन्छ गजेन्द्र गुरुङ। र अब भने हामी यो रोधी बसाइमा घाचोकमा कालरात्रिको दिनमा गाउने जुन भाका, ठाडो भाका यहाँहरूले प्रस्तुत गर्नुहुनेछ, जुन भाका हामी सुन्नेछौँ। धन्यवाद।
माथि माथि उही कैलाशैमा मोगी बस्यो गुवासै।
ए बाँसैको लिङ्गो टुपै काटी कलमा,
टुपै काटी कलमा।
ओ जाने बाँसैको
लिङ्गो टुपै काटी कलमा, टुपै काटी कलमा।
ए साथीमा सङ्गी भेटैमा भयो नमस्ते
सलामा, नमस्ते सलामा।
ओ सङ्गी भेटैमा
भयो नमस्ते सलामा, नमस्ते सलामा।
हो कि होइन?
हो हो।
बाबा राजुको लामो सरे गोठा बतासैले खैला बैला,
बतासले खैला बैला।
जुको लामो सरे
गोठा बतासले खैला बैला, बतासले खैला बैला।
ओ बेलैमा मागी खानु पर्यो
आरिकैको दैला दैला, आरिकैको दैला दैला।
ओ बेलैमा मागी खानु पर्यो
आरिकैको दैला दैला।
हो कि होइन?
हो है हो।
हिमालय मुनि ए मुनालै नाच्यो कचुना झलला,
कचुना झलला।
ए मुनि
मुनालै बास्यो कचुना झलला, ए कचुना झलला।
ओ सिरैमा कता सु पर्यो तल सेती सलला,
तल सेती सलला।
ओ रैमा
कता सो पर्यो तल सेती झलला, सेती हो है हो।
हो कि होइन? मुखिया दाइको तिन तले घर जल रहेछ कोसीमा,
झ्याल रहेछ कोसीमा।
ओ दाइको
तिन तले घर झ्याल रहेछ कोसीमा, झ्याल रहेछ कोसीमा।
ए अरूमा मै खानु छैन, ए दिल बस्यो रोसीमा,
दिल बस्यो रोसीमा। ए अरूमा मै खानु छैन, दिल बस्यो रोसीमा,
दिल बस्यो रोसीमा। हो कि होइन? हो।
दुःखै छ। सुखलाई मै पाउनु छैन, दुःखमाथि दुःखै छ।
हो कि होइन?
हो है हो।
बल्ल बल्ल पार भयो कुरोमा अब। सुरिलो जानी बाँसैको लिङ्गो टुपैमा ढुकुरा,
टुपैमा ढुकुरा।
ओ जाने
बाँसैको लिङ्गो टुपैमा ढुकुरा, टुपैमा ढुकुरा।
रातैमा मै आउँछु रिमै ए बाँधी राख कुकुरा,
बाँधी राख कुकुरा। ओ रातैमा मै आउँछु रे मै बाँधी राख कुकुरा।
हो कि होइन?
हो है हो।
रिमैको नकले स्याखु 6 महिने बरिखाला,
6 महिने बरिखाला।
नकले
स्याखु 6 महिने बरिखाला, 6 महिने बरिखाला।
ए छोरा पाए औँसैको धनी, छोरी पाए आरी काला,
छोरी पाए आरी काला।
ए पाए
औँसैको धनी, छोरी पाए आरी काला, छोरी
हो कि होइन?
हो है हो।
सुरिलो जाने बाँसैको लिङ्गो भुइँ छुयो टुपैले,
भुइँ छुयो टुपैले।
ए जाने
बाँसैको लिङ्गो भुइँ छुयो टुपैले,
भुइँ छुयो टुपैले। ओ बेलैमा घर बारै भएन, क्या गर्यो
रूपैले, क्या गर्यो रूपैले। ओ बेलैमा घर बारै भएन,
क्या गर्यो
रूपैले। हो कि होइन? हो है हो।
बल्ल चुकु चुकु पार भयो। सानुमा सानो कुखुराको चल्ला पालुला कनिकाले,
पालुला कनिकाले। सानो कुखुराको चल्ला पालुला कनिकाले, पालुला कनिकाले। रिमैलाई बोलाउँछु मैले आँखैको सनिकाले, आँखैको सनिकाले। रिमैलाई बोलाउँछु मैले आँखैको सनिकाले।
हो कि होइन?
हो है हो।
सिरैमा लाउने ओ सिरैको फुल नाकैमा बुलाकी,
नाकैमा बोलाके।
ए लाउने
सिरैको फुल नाकैमा होला कि, नाकैमा होला कि।
ए आज र जस्तो रमाइलो दिन ए भोलि पनि होला कि,
भोलि पनि होला
कि। ए जस्तो
रमाइलो दिन भोलि पनि होला के।
हो कि होइन?
हो है हो। बाबु हो क्रोमा मामा।
छ विषय जाने ए कोदालो मेरो धरती धसौला,
धरती धसौला।
ए पर्ने
कोदालो मेरो धरती धसौला, धरती धसौला।
ए आजलाई यतिकै भयो, भोलि फेरि
भेटौँला, भोलि फेरि भेटौँला। ओ यतिकै भयो, फेरि भेटौँला।
ए भोलि
हो कि होइन? हो हे हो।
ओ क्रोमामा पाभुयो क्रोमामा खै धौसमै भइदिए।
क्रोमामा पाम भुइ ते लिबा लिबा भुइ ओ च क्युबा भुइ ओ।
किन भुगो क्रोमामा मुलुको कार्यालय खाइ।
याल तुम वा खेला जा याले वा। भुइ वा। ए भुइ। ल भुइ भुइ भुइ
ल भुइ भुइ बल्ल जमन साइ तै।
ल धन्यवाद म
ल ल्होसार छेल्ने महादेव तै।
ल ल क्रोमा आमा।
छ विषय पर्ने कोदालो मेरो धरती धसौला,
धरती धसौला।
ओ पर्ने
कोदालो मेरो धरती धसौला, धरती धसौला।
ओ आजलाई यतिकै भयो, भोलि फेरि भेटौँला,
भोलि फेरि भेटौँला।
ओ आजलाई यतिकै
भयो, फेरि भेटौँला।
भोलि हो कि होइन?
हो है हो है हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु घाचोकका सम्पूर्ण यो ठाडो भाका गाउने कलाकारज्यूहरूलाई। यहाँहरूको यो लोपोन्मुख भाका, ठाडो भाका यहाँको गाउँमा मात्रै सुन्न पाइने, यहाँले मात्रै गाएर हामीले सुन्न पाउने यो गीत आज हामीले यो रोधी बसाइमा हामीले सुन्न पायौँ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो रोस्योबा रक्षा गुरुङ, उहाँलाई प्राय रक्षा गुरुङ भनेर चिन्ने भएकोले मैले रक्षा गुरुङ नै भने। रक्षा गुरुङसँग हामी केही कुराकानी गर्नेछौँ। हाम्रो रोस्योबा रक्षा गुरुङ, तपाईँको गाउँ घाचोक।
हजुर।
पोखरादेखि तपाईँको घाचोक गाउँ पुग्न कति लाग्छ, कति टाढा छ?
पोखराबाट घाचोक गाउँमा पुग्नको लागि ह्याङ्जा हुँदै मर्दीखोला हुँदै जाँदा तकरिबन पैदल यात्रामा जाँदा 3 घन्टा र चाहिँ गाडीमा जाँदा 1 घन्टामा पुगिन्छ। र यो उत्तरी क्षेत्रको एकदम प्रख्यात पहिल्यैदेखिको चाहिँ बाजेको पालादेखिको सासोक घाचोक भनेर चाहिँ चिनिएको एउटा प्रख्यात गाउँ हो र यसलाई गुरुङ भाषामा कचुनासा भनेर भनिन्छ।
यो गाउँमा हामी घुम्न गयौँ भने के के व्यवस्था छ त पर्यटकको लागि?
पर्यटकको लागि तपाईँहरूलाई होमस्टेको चाहिँ व्यवस्था छ र यो गाउँमा चाहिँ नि एउटा अत्यन्तै भव्य र सभ्य खालका एउटा होटलहरू पनि छन् र प्रायः हाम्रो गाउँमा आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई अथवा इष्टमित्रहरूलाई हाम्रो आफ्नो संस्कार अनुसार हाम्रो आफ्नो भाकामा आफ्नो नृत्यमा चाहिँ स्वागत गरेर उहाँहरूलाई प्रफुल्ल पारेर विदाई गर्ने हामीहरूको चाहिँ नि हाम्रो गाउँको यो चलन चल्तीमा छ।
कस्तो कस्तो भाकाहरू गाउनुहुन्छ नि त्यो पर्यटकलाई स्वागत गर्दाखेरि जुन थिएटर नाच देखाउँछु भन्नुभयो नि, त्यो केही अंश यहाँले सुनाउन सक्नुहुन्छ?
गीत त गाउन सकिन्थ्यो, आज मेरो आफ्नो अस्वस्थताको कारणले म हजुरहरूलाई गीतको भाकामा चाहिँ म भन्न सकिन्न, तर हाम्रोमा ठेटरी नाच, ठाडो भाका, तेर्सो भाका भन्ने विभिन्न किसिमका चाहिँ नि पुराना पुराना गीतहरू छन्। ती गीतहरू चाहिँ नि अहिलेको युवा पिँढीले सायद गाउन पनि जान्दैन होला। त्यसकारण यस्तै गीतहरू, यस्तै भाकाहरूलाई संरक्षण गर्नको लागि हामी तपाईँहरू जस्ता सङ्गीत प्रेमी र स्रष्टाहरूलाई हामी हाम्रो गाउँमा निम्त्याउन चाहन्छौँ र तपाईँहरूको माध्यमबाट हाम्रा गाउँमा भएका ती पुराना पुराना भाकाहरूलाई हामी उजागर गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रोदी प्रचलन थियो कि थिएन तपाईँको घाचोक गाउँमा? तपाईँको
अति नै अति नै रोदी यस्तो चिज हो, गुरुङ गाउँमा रोदी नै भएन भने, रोदी घरै नै भएन भने सायद त्यो गाउँ एकदमै सुनसानै जस्तो लाग्छ, त्यो गाउँ गाउँ नै जस्तो लाग्दैन। त्यसकारण रोदी कार्यक्रम भनेको हाम्रो गुरुङहरूको एउटा गाउँको चाहिँ एउटा गहना हो, जहाँनिर युवा युवतीहरू मिलेर नाचगान गरेर आफ्ना दिनभरिका दुःखहरू बिर्साउने गर्छन्। यसैले रोदी गुरुङहरूको एकदमै चाहिँ महत्त्वपूर्ण स्थल हो र रोदीमा गीत गाएर नाच्ने हाम्रो पुरानो बाउबाजेदेखिको प्रचलन हो भन्न म चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्योबा रक्षा गुरुङज्यूलाई। उहाँ काठमाडौँदेखि हामीसँगै रोदी बस्नको लागि आउनुभएको थियो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तमु समुदायको सङ्गीत सङ्गमको थलो रोदी घरमा आज हामी रोदी बस्नको लागि आइपुगेका छौँ। गीतको तृष्ण बोकेर सङ्गीतको सागरमा डुबुल्की लगाउन चाहने देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई घाचोक गाउँ रोदी घरको रोस्यो बाबा ओम गुरुङको तर्फबाट म सम्पूर्ण श्रोताहरूमाझ साङ्गीतिक अभिवादन अर्पण गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्योबा ओम गुरुङ रक्षा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीसँगै रोदी बसेर रोदी बुझ्नको लागि र रोदीलाई अध्ययन गर्नको लागि आउनुभएको थियो पैयौँ खोला पर्वतबाट प्रोफेसर डाक्टर मेरो गुरु कुसुमाकर न्यौपानेज्यू। म उहाँसँग पनि केही कुराकानी गर्नेछु। सर, आज हजुर यो घाचोक को सम्पूर्ण दाईहरूसँग उहाँ चाहिँ यो ठाडो भाका गाउने अग्रजहरूसँग हामी बसेर रोदी बस्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ नि?
म ठ्याक्कै म सानो अवस्थामा अझ मेरो जन्मस्थल भनेको त गुरुङ गाउँ हो, पर्वतको पैयुँ। र त म गुरुङ गाउँमा मेरो पानी पँधेरो पनि गुरुङहरूसित अनि अर्म पर्म पनि गुरुङहरूसित हुन्थ्यो। र म आज पहिले पहिले सानैमा पनि मैले यो रोदी बसेको अनुभव गरेको छु र सँगसँगै बेला बखतमा त्यस्तोमा म संलग्न पनि भएको छु। आज म त्यही बाल्यकालको मेरो यौवन अवस्थाको त्यो रोदीमा बसेको मलाई अनुभव भएको छ बालकाशी।
अनि वास्तवमा यो तपाईँ लोक गीतमा PhD गर्नुभएको मान्छे, अनि यो लोकगीत अनि रोदी यिनीहरूको अन्तर सम्बन्धहरू अहिले तपाईँलाई रोदी बसेर रोदीलाई अध्ययन गरिरहँदाखेरि चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर हजुर। लोकगीतको एउटा खानी, लोकगीतको एउटा महत्त्वपूर्ण स्थल यो देशमा लोकगीत बच्यो बचायो भनेदेखि रोदीघरले नै बचाएको र रोदीघर हुन्थेन भनेदेखि धेरै धेरै लोकगीतहरू हाम्रो हराएर जान्थ्यो देशबाट र मेरो बुझाइमा त्यस्तो छ। त्यसकारण रोदीघर नेपालबाट साँच्चै बाहिर लैदिएको भए हाम्रो देशको लोकगीत आधाभन्दा धेरै हराएर जान्थ्यो र रोदीघर नेपाली लोकगीतको संरक्षण गर्ने घर हो। र यसमा मैले आफूले देखेको अरू बेला त ठिकै ठिकै हुन्थ्यो, तर रोदी घरमा जाने भनेपछि दिनभरि काम गर्यो, अर्म पर्म गर्यो, बेलुका जाँदाखेरि नुहाई धुवाई गरेर शुद्ध भएर राम्रो भएर चिटिक्क परेर रोदी घरमा जान्थे र त्यहाँ गइसकेपछि शिष्ट शालीन विनयशील विनम्र भएर गीत गाउँथे र मिठा मिठा गीत गाउँथे। रातभरि गीत गायो, बिहान पख के अरे युवा युवतीहरू मिठो व्यवहार गरेर बाहिर निस्कन्थे र त्यसरी बचेको थियो हाम्रो लोकसङ्गीत। र लोकसङ्गीतभित्र यो रोधी घरको लोकसङ्गीतभित्र सालैजो बच्यो, यानीमाया बच्यो, सुनीमाया बच्यो, साइलो दाई बच्यो, ठाडो भाका घाचोकको ठाडो भाका पनि बच्यो, लमजुङको कोर्पुटारे भाका पनि बच्यो। र यसरी बचेको गीत मैले आफूले बुझेको सालैजो गीत अनि यस्ता गीतहरू, यता झ्याउरे गीत, अझ विशेष गरेर झाम्रे गीत पनि भन्थे हाम्रा गाउँतिर त, झाम्रे गाउने भन्थे। र यो रोधी घरले बचाएका गीतहरू, यस्ता गीतहरू हामीसित छन्। र जुन घाचोकमा नौलो खालको, मैले आज नौलो खालको गीत सुन्न पाएँ घाचोकमा। र घाचोकका कलाकारहरूलाई यहीँबाट यो लोकगीत बचाउनु भएकोमा, यो भाका बचाउनु भएकोमा यहाँहरूलाई सलोट गर्न चाहन्छु।
अनि सर, यो तपाईँले लोकगीतको अध्ययन गरिरहँदाखेरि त्यसमा तपाईँले PhD गरिसक्नु भएको मान्छे, यो लोकगीत कति पुरानो, यसको इतिहास कति पुरानो छ, अनि र अलि यो रोदीमा गाउने जति पनि गीतहरू अनि र यो अहिले दोहोरी साँझहरूमा गाउने दोहोरी गीतहरू छ नि, त्यो दोहोरी गीतहरू गुरुङ समुदायको रोदीबाट नै उत्पत्ति भएको हो भनेर किटानी गरेर योभन्दा अघिल्लो एपिसोडहरूमा पनि कतिले बोलिसक्नु भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, वास्तवमा नेपाली लोकगीतको इतिहास खोज्दै जाँदाखेरि मानव सृष्टिको, नेपालीहरूको जन्म जहिलेबाट भयो तहिलेबाट नेपाली लोकगीतको इतिहास चाहिँ हामीले जोड्छौँ। नेपालीहरूले आफ्नो बोल्ने र व्यवहार गर्न जति बेला सुरु गरे त्यही दिनदेखिबाट नेपाली लोकगीतको इतिहास आरम्भ हुन्छ। र नेपाली लोकगीतको इतिहासको त्यो पृष्ठभूमिलाई खोज्दै जाने हो भने हामी रोधी घरमा नै पुग्छौँ, झ्याप्पै रोधी घरमा पुग्छौँ। एउटा गन्धर्वहरूले एक किसिमले गाउँदै हिँडे, नेपाल यति सुन्दर थियो, आँगनमा, पिँढीमा, बलेनीमा गन्धर्वहरूले सारङ्गी बजाएर मिठो धुनमा गीत गाइदिए। अनि बेलुका भयो रोधी घरमा चाहिँ गुरुङहरूले चाहिँ मिठो गीत गाएर नेपाली लोकगीतलाई यसरी बचाइराखेको थियो। अनि छलाङ मार्यो नेपाली लोकगीतले, रोधी घरबाट द्रक्क उफ्रेर फेरि सहरमा आयो, त्यही दोहोरी गीत बन्दै अनि विकसित हुँदै आएर आज नेपाली लोकगीत यहाँ मात्र होइन, मेची महाकाली कुनै बेला म आफै रोधी घरमा जान हुँदैन भनेर पनि भन्थे, कतिपय अवस्थामा लुकेर सुन्न पर्थ्यो भनेर पनि भन्थे। तर हामी जान्थ्यौँ, हामीले सुन्थ्यौँ। आज त्यही रोधी घरको गीत गाउँ गाउँबाट, बस्ती बस्तीबाट, जहाँ जताततै चाहिँ दोहोरी बन्दै आइराखेको छ। र अहिले आएर त पण्डितहरूले सप्ताह वाचन गर्दाखेरि पनि रोधी घरकै गीतहरू चाहिँ नि विकसित गराएको जस्तो मैले देख्छु। त्यसकारण रोधी घरले हाम्रो लोकगीतलाई बचाउनको निम्ति, विकसित गराउनको निम्ति सुरुदेखि अहिलेसम्म तागत दिएको छ, शक्ति दिएको छ। त्यसकारण रोधी घरलाई पनि म सलोट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गुरु प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यू। आज यहाँले यो रोधी घरमा आएर यहाँले घाचोकको रोदीबाट यो भाका र रोदीलाई अझ नजिकबाट बुझ्नुभयो भने हामीले तपाईँबाट थुप्रै त्यस्ता कुराहरू सिक्यौँ जुन अहिले हामीले जुन अध्ययन गर्दै थियौँ रोदी कार्यक्रम मैले सञ्चालन गरेर आज यो यति एपिसोडसम्म आउँदाखेरि अझै धेरै बुझ्ने मौका पायौँ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी एपिसोडहरूमा पनि हजुरसँग यसरी नै बसेर हामी कुराकानी गर्नेछौँ भन्दै र रोदी कार्यक्रम हेरिराख्नुहुने तमाम दर्शकहरूलाई तमुल ल्होसार 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र रोदी कार्यक्रमको यो विशेष ल्होसार कार्यक्रम पुष 15 एपिसोडलाई मुख्य प्रायोजन गर्नुहुने मिलन डिजी इन्टरनेसनल प्रालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रोदी निरन्तरताको लागि स्वदेश तथा विदेशबाट जति पनि सहयोग गरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई पनि फेरि पनि सम्झिँदै यहाँहरू पनि यहाँहरूको गाउँठाउँको भाकाहरू यसरी नै प्रस्तुत गर्न चाहनुहुन्छ भने तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।